गत बिहिबार भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल नक्कली शरणार्थी प्रकरणमा पक्राउ परे। उनी पक्राउ परेसँगै उनको यो प्रकरणसँगको सम्बन्ध के छ भन्ने विषय अनुसन्धानकै पाटो हो। अनुसन्धानबाट जेसुकै निष्कर्ष निस्के पनि यो पक्राउसँगै मानवाधिकारवादी आन्दोलनका नेताका रूपमा निर्मित 78 वर्षे रिजालको बिम्ब गर्ल्यामगुर्लुम ढल्न पुगेको छ। शरणार्थीका नाममा ठगी भइरहेको भन्दै कार्यदल बनाएर छानबिन गर्नुपर्ने माग राख्ने गरेका रिजाल नै यसमा संलग्न देखिनु अर्को अनौठो परिघटना बन्न गएको छ। एक रिपोर्ट।
एकताका भुटानी नेल्सन मण्डेला भनी चिनिएका तिनै शरणार्थी नेता टेकनाथ रिजाल नेपालमा नक्कली शरणार्थी बनाएर ठगी गर्ने गम्भीर प्रकरणमा मुछिएका छन्। भुटानी नेपाली भाषी समुदायले रिजालका संदिग्ध क्रियाकलापबारे दुःख प्रकट गरेका छन्। प्रहरी अनुसन्धानबाट जस्तोसुकै निष्कर्ष आए पनि यो गम्भीर काण्डमा रिजाल जोडिन पुगेका प्रसंगहरूले उनीहरूको भावनामा गहिरो चोट लगाइदिएको छ। उता भुटानी शरणार्थीका नेता टेकनाथ रिजालकै आग्रहमा भुटानी शरणार्थी समस्या समाधान कार्यदल गठन भएको प्रहरीले दावी गरेको छ। गृह मन्त्रालयमा 2076 साल जेठमा नेता रिजालको निवेदनपछि भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठनको निर्णय भएको प्रहरी स्रोतले बताएको छ। नेपाल र युएनएचसीआरको संयुक्त टोलीले छुटेको भन्दै प्रमाणीकरण गरेको 429 जनामा नक्कली शरणार्थी रहेको भेटिएपछि रिजालको निवेदन पनि शंकाको घेरामा परेको छ। नेपालमा छुटेकाहरूलाई पारिवारिक मिलन गराउन भन्दै रिजालले गृहमा निवेदन दिएको स्रोतको दावी छ। सन् 2016मै संयुक्त राष्ट्र संघले तेस्रो देश पुनर्वासको कार्यक्रम रोकिसकेको अवस्थामा रिजालले 12 बुँदे माग राख्दै निवेदन दिनु र अहिले नक्कली शरणार्थी बनाएको तथ्य खुल्नुले उनको संलग्नतामाथि अनुसन्धान भएको हो। रिजालले कति रकम लिएका छन् भन्ने प्रहरीले खोजी गरिरहेको छ। उनले नक्कली भुटानीहरूको ठेगाना भुटान हो भनी प्रमाणीकरण गरिदिन भूमिका खेलेको देखिएको छ। त्यस्तै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको खातामा 86 लाख रुपैयाँको कारोबार देखिएको छ। पटक पटक ब्याङ्कमा जम्मा गराएको रकमको स्रोत खोल्न नसकेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृत बताउँछन्। त्यस्तै अहिलेसम्म पक्राउ परेका अन्यको पनि राष्ट्र ब्याङ्क मार्फत खाता विवरण माग भएको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा रिजाल सहित अहिलेसम्म 16 जना पक्राउ परेका छन्। रिजाललाई नेपाल सरकारले मासिक 1 लाख रुपैयाँ, गाडी र एकजना सुरक्षाकर्मी समेत दिएर राखेको थियो। कुनै समय भुटानी राजाको सल्लाहकार समेत रहेका रिजाल भुटानमा विद्रोह गरेपछि निर्वासित बनेका थिए। झापाको बिर्तामोडमा बसेका रिजाललाई नेपालले भुटान सुपुर्दगी गरेपछि उनी जेल परेका थिए। पछि सन् 1990मा नेपाल आएका रिजालले त्यति बेलादेखि नै शरणार्थीलाई स्वदेश फर्काउने र तेस्रो देश पुनर्स्थापना गराउने अभियान चलाएका थिए।